स्याउ चाहिँ मलाई नराख बा, मेरो यतैखेर गएको छ, म नखाने कुरो लिनु हुँदैन। अनार चाहिँ ल्याइदिएछु।
मैले
कति ल्याएन अनार? अन्त लान्छ
छैन।
कति ल्यायो अनार?
यो यति हो, यो अनुहार त खानुहुन्छ नि त दिदी, खानुहुन्छ नि दिदीलाई यसो सलादमा मिलाउँछ
यत्रो अनार किन ल्यायो मलाई? यस्तो बोकेर आउनु, मलाई यस्तो बोकेर आउनु पर्दैन क्या।
पर्दैन। बिस्कुट ल्याउनु भनेर भने
तिमीलाई कतै जानु छ भने त्यो लैजाऊ, यो पनि लैजाऊ,
ए दिदी त्यति खानुहोस् न, किन कतै जानु भनेर।
ल त्यो लैजाऊ, यो एउटा चाहिँ लैजाऊ नि त, स्याउ मिलाइदिन्छु। अनार ल्याऊ ल खान्छु म, अनार किनेर खाइरहेको मान्छे हो, यो चाहिँ बिग्रेको
स्याउ चाहिँ भयो ऊ क्या, स्याउ त टोक्नु सक्नुहुन्न भने स्याउ पनि हालेको कतै जानु त्यो खानुहोस् न खानु
होइन। दुईवटा कतै जान्छ भने दुईवटा लैजाऊ, यो चाहिँ राखेँ मैले, किनभने स्याउ म
भने त हो। अब के पनि नपाएको
दिदीको घरमा त्यसै के आउनु भनेर होला नि बहिनीले, होइन आमा?
हिजो बिग्रेकै स्याउ राम्रो गर्छु भन्छु, यसै त्यहाँ स्याउ तल यत्तिकै थियो फालाफाल, अनि राख्नु दिदी भनेपछि म स्याउ नराख बा, मलाई चाहिँदैन, म टोक्न पनि सक्दिनँ, म ताछेर खुर्केर खानु सक्छु।
अनि केरा चाहिँ भाउजूले यहाँ खाँदै खानुहुन्न भनेर केरा न केही पनि छैन, पसलै पसलै खुलेको छैन, केही पनि छैन।
यो केही छैन। हिजो बिहान तरकारी।